राष्ट्रिय सभाको हाम्रो गठबन्धन अलायन्स त अगाडि बढिसकेको छ, निर्वाचनको प्रक्रियामा भइसकेको छ। कङ्ग्रेससँगको अलायन्स भनेको हाम्रो खास गरी लोकतान्त्रिक शासन व्यवस्थालाई बलियो बनाउने, संवैधानिक सर्वोच्चतालाई सर्वस्वीकार्य बनाउने, संवैधानिक सर्वोच्चता, कानुनको शासनको पालना र मुलुकमा दिगो तथा स्थायी शासन अथवा स्थापना गर्ने कुरा मात्रै नेकपा एमाले हो। तर अहिले प्रतिनिधि सभाको गठबन्धनको कुरालाई अहिले मैले भनिहाल्दा अलि हतार र चाँडो होला, किनभने अध्यक्षहरूको बिचमा भइरहेको संवादले त्यसले तार्किक निष्कर्ष नपुगिरहेको सन्दर्भमा अहिले नै हामीले केही कुरा बोल्यौँ भने त्यो अलिकति हतार अथवा चाँडो होला। तर मुलुकको आवश्यकता, राष्ट्रिय आवश्यकता, राष्ट्रिय सार्वभौमिकता र अखण्डताको संरक्षण र सम्वर्धन र मैले अघि नै भने संविधानको कार्यान्वयन, हामीले संविधान जसरी उल्लङ्घन भएको छ, संविधानलाई जसरी डिरेल गरिएको छ त्यसलाई ट्र्याकमा ल्याउने, जनताद्वारा निर्वाचित प्रतिनिधिमूलक संस्था प्रतिनिधि सभाको पुनर्स्थापना मार्फत त्यसलाई अझ बढी व्यवस्थित र अलिकति व्यवस्थित ढङ्गले अगाडि बढाउने भन्ने कुरो नेकपा एमालेको माग यथावत छ। र गठबन्धनको सन्दर्भमा अहिले हामीले प्रतिनिधि सभाको विषयमा भन्यो भने अलि हतार होला, तर आवश्यकताका सिद्धान्तका आधारमा राजनीतिक स्थिरताका लागि, सुशासनका लागि, भ्रष्टाचारको अन्त्यका लागि, यो सबै सन्दर्भका निम्ति हामीले विभिन्न पक्षहरूसँग नेकपा एमाले चुनावी सहकार्य गरेर जाने कुरा हुनसक्छ। त्यसका निम्ति अध्यक्ष र काङ्ग्रेसको सभापतिको बिचमा छलफल जारी छ, अझै होला। यो निष्कर्षमा पुग्यो भने हामी त्यसपछि केही औपचारिक हिसाबले हाम्रा धारणाहरू सार्वजनिक गरौँ।
राष्ट्रिय सभालाई यसले, राष्ट्रिय सभाको निर्वाचनले यसले प्रभावित गर्छ कि गर्दैन? कङ्ग्रेसको आन्तरिक
राष्ट्रिय सभालाई यसले निर्वाचन, काङ्ग्रेसभित्रको आन्तरिक विवादले राष्ट्रिय सभाको निर्वाचनलाई यसले प्रभावित गर्न हुँदैन भन्छौँ हामीले। हामीलाई विश्वास छ त्यसले गर्दैन। तर पनि हामीलाई के विश्वास छ भन्दाखेरि जे गठबन्धन हामीले लोकतन्त्र र संवैधानिक सर्वोच्चताका लागि गरिएको गठबन्धन हो, कुनै सत्ता प्राप्ति गर्ने वा सत्तामा गइहाल्ने भन्ने विषय अहिले प्रमुख प्राथमिकता होइन। प्रमुख प्राथमिकता भनेको अहिले लोकतन्त्र र संवैधानिक सर्वोच्चता, संविधानको संरक्षण, हामीले उत्कृष्ट संविधान बनाएका छ त्यसको संरक्षणका लागि भएको हुँदा राष्ट्रिय सभाको निर्वाचनको प्रक्रियाको जे परिणाम छ त्यो हामीले सोचे अनुसार आउँछ र त्यसमा तलमाथि हुन्छ भन्ने कुरा हामीलाई लाग्दैन।